नमस्कार, म आज फेरि पनि एउटा नयाँ कथाको साथमा उपस्थित भएको छु। मेरो नाम सरोज सेढाई। नागरिक नेटवर्क.कममा एउटा कथा छापिएको थियो। त्यो कथा हाम्रो समाजमा केही यथार्थ बोल्ने खालको लाग्यो, त्यस कारणले गर्दा मैले यो कथा तपाईँमाझ प्रस्तुत गरेँ। नागरिक नेटवर्क.कममा छापिएको यो कथा यसरी सुरु हुन्छ। सहरमा एक असल राजा थिए। उनी राजा भए पनि साधारण जीवन जिउँथे। त्यही नै उनको परिचय थियो। उनी गुणका खानी थिए अनि उनी ज्ञानका दाता पनि थिए। उनमा अहम लालच केही पनि थिएन। उनी चाहन्थे आफ्ना प्रजा सबै खुसी र सुखी हुन्, साथै सबैजना शिक्षित हुन्, यस्तै उनी सोच्थे। उनी दरबारका नोकर चाकर सबैलाई मिजासिलो र मित्र जस्तो व्यवहार गर्थे। प्राय प्रजाहरू सबै उनको तारिफ गरेर थाक्दैनथे। एक दिन राजालाई दरबारबाट बाहिर निस्किएर प्रजाको हालचाल बुझ्ने र आफ्नो सहर हेर्ने इच्छा जागेछ। प्रजासँगै बसेर खाने उनको इच्छा पलाएछ, तर सबै प्रजाको घरमा बसेर खान राजालाई सम्भव पनि थिएन। राजाले आफ्नो मन्त्रीसँग सल्लाह गरी जुक्ति निकालेछन् अनि सम्पूर्ण प्रजालाई सूचित गरेर यस्तो सन्देश फैलाएछन्, म 10 दिनभित्र प्रजाको घरमा बस्नेछु, प्रजाकै घरमा विश्राम लिनेछु। जसको घर सफासुग्घर छ, जसले मेरो लागि मिष्टान्न भोजन तयार गर्छ, म उसैको घरमा बस्नेछु। राजाको यो खबरले चारैतिर खैलाभैला भयो। राजा आउने भनेर सम्पूर्ण प्रजाहरूले घर दैलो आँगन सफासुग्घर गरेर सुन्दर बनाउन थाले। साधु, ठूला ठूला योगी, गुरु, ऋषिहरूले आश्रमलाई शुद्ध पार्दै चोखो नितो गर्न थाले। राजालाई मनपर्ने 84 व्यञ्जनको खाना तयारी गर्न थाले। हाम्रो राजालाई यो मनपर्छ, हाम्रो राजालाई त्यो मनपर्छ भन्दै राजालाई खुसी पार्न सक्दो प्रयास गर्न जनताले जोडतोडका साथले लागि परे। सबै प्रजाहरू राजा त मेरै घरमा बस्छन्, मैले बनाएका खान्छन् भन्दै एक आपसमा फुर्ती पनि लाउँदै थिए। राजा दरबारबाट आफ्नो नजिकको सुसारे लिएर निस्के। दिनभर जस्तो राजा आफ्नो सहर घुमे। चारैतिर सुन्दर र सफा देखि घरहरू पनि सुनौला र झिलिमिली देखिएको थियो। राजालाई लाग्यो, ओहो सहर त कति सुन्दर रहेछ, प्रजाहरू सुखी र खुसी रहेछन्। राजाले मनमा आनन्द लिए। घुम्दा घुम्दै रात पर्न थालिसकेको थियो। राजाले सुसारीसँग भने, आज हामी साधुको आश्रममा बस्ने हो। उनी नाम चलेका साधु हुन्। उनको घरमा गए। साधु दङ्ग परे। राजालाई हेर्न साधुको आश्रममा प्रजाहरूको भिड लाग्यो। राजालाई हेर्न उनीहरू तछाड मछाड गर्न थाले। साधुले राजालाई सम्मान गर्दै मखमलको बिछौनामा बसाए, 84 व्यञ्जन भोजन लगाए। राजा दङ्ग थिए। त्यो सबै दृश्य एउटा कुनाबाट एउटा बालकले अचम्मले हेरिरहेको थियो। त्यो बालकलाई देखेपछि साधुले छडी देखाउँदै बालकलाई भगाउने प्रयास गरिरहेका थिए। बालकलाई साधुले छडी हान्न लागेको देखेर राजाले रोके। बालकलाई बोलाए र काखमा राखे। साधुले भने, महाराज यसलाई छुनाउन्न, यो त तल्लो जातको मान्छे हो, यसलाई छोयो भने धर्मनाश हुन्छ। साधुको कुराले राजा अचम्ममा परे। गाउँलेहरूलाई पनि यो राजालाई के भयो भन्दै यताउति मुखामुख गरी साउती मार्न थाले। राजाले आफ्नो धर्मनाश गर्न थाले भन्दै ठूला ज्ञानी र भद्र भलाद्मीहरूले अवरोध गर्न थाले। यिनीहरूले हिँडेको बाटो त हामी हिँड्दैनौँ, राजा यसलाई काखमा राखेर खाँदैछन्। कस्तो अचम्म भयो, आपत नै पर्यो। भिडमा सहरका बुढापाकाहरू पनि गनगन गर्न थाले। राजाले बालकलाई काखमा राख्दै सोधे, बाबु तिमी कहाँ बस्छौ, यहाँ कसरी आइपुग्यौ? साधुले तिमीलाई किन छडी हान्न खोजेका? म पारी गाउँमा बस्छु, म तल्लो जातको मान्छे हो रे, हामीले छोयो भने अरूको धर्म नाश हुन्छ रे, तर म राजा कस्तो हुन्छ भनेर लुकेर हेर्न आएको। राजा त हामी जस्तै पो हुँदा रहेछन् भन्दै बालक मुसु मुसु हाँस्यो। बालकले सोध्यो, राजाले यति धेरै खान्छन्? राजा जिल्ल परेर भने, खान्न। किन यति धेरै तपाईँलाई मात्र पकाएको? तपाईँलाई भनेर सबैले धेरै पकाएका छन्। बालकले राजालाई सुनायो। राजालाई यति ठुलो बिछौना चाहिन्छ? बालकले फेरि सोध्यो। राजाले भने, चाहिँदैन। तर तपाईँलाई किन यति ठुलो बिछौना साधुले दिएको त? राजाले बालकलाई प्रतिप्रश्न गरे, बाबु तिमीले यो प्रश्न किन गरेको? बालकले भन्यो, हामी यति धेरै मिष्टान्न भोजनहरू कहिले देखेका छैनौँ, बिछौनामा पनि हामीसँग गतिलो छैन, हामीलाई सबैले तल्लो जातका भन्छन्, हामीले कसैलाई छुन हुन्न रे, धर्मनाश हुन्छ रे, साधु बाबाले भनेका। धर्म भनेको के हो? बालकले राजालाई सोध्यो। राजा जिल्ल परे र भने, असल धर्ममा भेदभाव हुँदैन र छुवाछुत पनि, राजाले जवाफ दिए। बालकले भने, राजा ठुला र साधुको मात्र घरमा जान्छन् रे हो? होइन, राजाले भने। राजालाई बालकको घर जाने इच्छा जाग्यो। राजाले भने, बाबु तिम्रो घर मलाई लान्छौ? बालक तिनछक परे। मेरो घरमा मिष्टान्न भोजन पनि छैन, गतिलो कपडा पनि छैन, राम्रो बिछौना पनि छैन, बालकले भने। तैपनि राजाले बालकसँग उनको घर लान आग्रह गरे।
बालकको घर देखेर राजा तीन छक परे। सानो झुपडीमा टुकी पिलपिल बलिरहेको। राजा बालकको घरमा पुगेर आफ्नो अघिनोको सोकुलमा बसे। बालकले आफ्नो आमाले राजालाई मोही र मकै दिइन्। राजाले आनन्द मानेर खाए। बालक पनि राजासँग रमाइरहेको थियो। राजा र बालकको यो मिल्ती हेर्नेको भेट थियो। साधु पनि राजाको क्रियाकलापबाट अचम्ममा परे। साधु पछुतो मान्दै यो दृश्य हेरिरहेका थिए।